ल आज हाम्रो भलगै सुरु भयो अब। यता देखाऊ है। हेलो नमस्ते, हाम्रो पहिलो भलग। अहिले चाहिँ हामी सिद्ध कुमाख, सल्यान जिल्लाको प्रसिद्ध सिद्ध कुमाखमा जाँदैछौँ। भर्खर यहाँ हाम्रो मेला लाग्नेबाट हामी माथिको यात्रा गर्दैछौँ। म तपाईँलाई यहाँको ठाउँहरू सबै म देखाउँदैछु है। हामी भर्खर सुरुवात हुँदैछ, हामी सिँढी माथि चढ्दैछौँ। सिद्ध कुमाख जानलाई हामी करिब 2.5-3 घन्टा जति लाग्छ यहाँबाट। हेर्नुहोस्, यो पुरै डाँडा काँडा छ। यता सारो लिएर आउनु भएको छ कुमाखलाई।
बाबालाई एउटा चढाउन लागि होइन, शक्ति छ त्यहाँको शक्तिको लागि हामीले सबै सहयोग पुगोस् भन्ने हामी ल्याउँदैछौँ। अब आएको मेलाहरूलाई पनि राम्रो होस्।
हजुर।
मान्छे हिजोदेखि गयो कि हो? हिजो अस्तिदेखि होइन, त्यही भएर त मान्छे हिजोको बाटो यस्तो हो। हाम्रो पनि यो कुमार भाइहरू लगाएर जानुभएको छ, मलाई झिकाउने
लक्ष्य हो।
ठिकै छ। बिच बिचमा रोकेर बनाएको हो।
हजुर।
माइती हुन् गाउँका।
ए घरारी, तपाईँ के खानुभयो भोलि?
यता कुन ठाउँ पर्छ अरे बाबा? यता तल,
यता सिद्ध कुमार, त्यता कुमार।
यता सिद्ध कुमाक, यता तपाईँलाई देखाइरहेको ठाउँ चाहिँ सिद्ध कुमाक, यताको ठाउँ चाहिँ कुमाक। हामी चाहिँ ऊ त्यो माथि देखेको छ नि टप, त्योभन्दा पनि धेरै माथि पुग्दैछौँ।
बाबा मन्दिर
हजुर, यहाँ चाहिँ गणेशजीले माथि बास गर्नुभएको ठाउँ सिद्ध कुमाक। यहाँ चाहिँ हालेको धार तल मुखला मन्दिरमा आउँछ।
यो सिद्ध कुमार गाउँपालिका सल्यान, यता कुमार गाउँपालिका सल्यान, दुईवटा गाउँपालिकाको बिचमा रहेको सल्यान जिल्लाकै प्रसिद्ध अग्लो ठाउँ जहाँ गणेश भगवान सिद्ध बाबाको मन्दिर र पूजाआजा गर्ने ठाउँ र कोजाग्रत पूर्णिमाको दिनमा यसमा दर्शन गर्ने र मेला लाग्नेको घुइँचो लागे तापनि
त्यो माथिल्लो ठाउँ देखाइदिनुहोस् बाबा, त्यो हामी जाने
एक हप्ता पहिल्यैदेखि यहाँ
त्यहाँ अझै हामीलाई जान 2-3 घन्टा लाग्छ।
धेरै पूजा आराधना र दर्शनार्थीहरू पूजा आराधना गर्न दर्शन गर्न दर्शनार्थीहरूको पुरा लाइन हो यो। एकछिन रोक्नु हामी
हजुर, अनि
यो
यो चुनढुङ्गा यो हेर्नुहोस्, यहाँ चाहिँ चुनढुङ्गाको खाने, अनि यहाँ चाहिँ अरू के के खाने पाइन्छ भन्ने छ अरे।
पुरा पहाडीमा
यता तामा पनि पाउँछ भन्ने यहाँ चाहिँ एकचोटि चाहिँ यहाँ आविष्कार यो गर्न आउनु भएको थियो अरे। यहाँ चाहिँ अन्वेषण गर्न
अनि फलफुलहरू पाउँछ, काफलहरू पाउँछ।
खाने पाउँछ भन्ने यहाँ चाहिँ।
युट्युबर हो।
हेर्नुहोस् गाइस, मैले यता देखाइरहेको छु। हामी कुमाकको लगभग 100%मा 10% मात्रै उक्ल्यौँ, अब 90% उक्लिने बाँकी छ।
यो त बागचौर नगरपालिका अगाडि।
यता बागचौर नगरपालिका पऱ्यो, यो चाहिँ सिद्ध कुमाक गाउँपालिका पऱ्यो। हामी अलि माथि पुग्दैछौँ। अहिले चाहिँ भिनाजु, भान्जा, भाइ कुमार सबैसँग भेट भयो। फाइनल्ली अब हामी माथि पुग्दैछौँ। लगभग 1 घन्टामा हामी माथि पुग्छौँ। यतातिर प्रसाद ल्याइसक्नु भयो।
हाम्रो कुमार भाइ पनि पछाडि हुनुहुन्छ। राइट
देवी देवताको दर्शन गरेर
गाइज, हाम्रो कुमारजी,
अब हामी अमेरिका जाँदैछौँ, बानाको जङ्गलमा जाँदैछौँ गाइस। अब हामी नजिक नजिक अमेरिका नेपालमा बस्यौँ के होइन।
हामी नजिक नजिक आइगयौँ।
अब हामी अमेरिका जाँदैछौँ, अमेरिका बाटोमा छौँ।
तर
यस
ऊ भर्खर उताबाट आउँदै हुनुहुन्छ, माथि दर्शन गरेर आइसक्नुभयो। हामी चाहिँ जाँदैछौँ, उहाँहरू दर्शन गरेर आइपुग्नु भयो।
ओहो
ल हेर्नुहोस् गाइस, आज चाहिँ केही देखिया छैन, वरिपरि ढुरी छ। अब हामी थोरै छ, लगभग एक घन्टाभित्रै हामी पुग्छौँ। बाबा पनि आइसक्नुभयो, हाम्रो कुमार भाइ।
नमस्ते।
बाटो साँग्रो भयो, भक्तजनहरू दर्शनले आइसक्नुभयो।
सकिएले किन राखिदिनु भने त हामीलाई राखिदिनु पर्ने अलिअलि। ए प्रतीक्षालय।
हामी त 3 बजेदेखि हामी 6 बजे पुग्यो, 6, 6:30 बजेदेखि हामी 3 बजे
त कस्तो भिड हो कि नि,
अब म जति जति माथि भिड त अब बढ्ने हो।
चिसो हाने हेर्नुहोस् त माथि त, तल गर्मी भयो, माथि चिसो हाने।
तल मेलाबाट देखिन्छ नि त्यो ठाउँमा आइपुग्यो।
हजुर हजुर।
ल्याउनु पर्छ, हिँड्न सकेन भन्नु।
हो नमस्ते।
नमस्कार नमस्कार, जाउँ जाउँ जाउँ।
नमस्कार।
हामी आरती बस्नु आरती बस्नु।
अझै पछाडि।
अब देख्ने हो।
नमस्ते, के छ?
ए अङ्कल।
बस्दै जाउँ, एकछिन बस्नु त, एकछिन बस्नु,
न उही माथि अड्डीमा आउनुहोस्,
ल म एकछिन बसेँ।
बस्नु नि।
जाउँ।
अहिले फेरि भिड हुन्छ, माथि पाइन्न।
हेर्नुपर्ने ठाउँ हेरिहाल्यो, जेसुकै हेर्नुहोस्। मौसमले साथ दिएन थोरै।
हजुर नै म आज शीतल पनि भयो, नत्र हिँड्न गाह्रो हुन्थ्यो।
नआउने शीतल भयो, त्यता उता हेर्नलाई हेर्नलाई।
हुन्छ।
छोराबार नआउने, म छोराबार चढाउने र मलाई चढाउनु भएको छैन। हजुर।
छिटो आउनु पर्यो।
जाने।
थाक्नुभयो बाबा? नै मलाई यो चोटि ध्यान कति खुट्टा दुखेनन्। त्यो अघि तल स्यास्या भएको थियो, यहाँ माथि आएर त केही मानेन।
त्यो हो कि अनि हावा गुम्सिने ठाउँ हो।
हजुर,
अब त एकदम शुद्ध हावा क्या,
अब त आइगयौँ। हजुर,
यहाँ अक्सिजन शुद्ध अक्सिजन।
अब हामी नजिक नजिक आइपुग्यौँ।
फिर्ता भइसक्नु भयो। ल हजुर, हामी त हिँड्दैछौँ।
हजुर आइयो।
अब साथै जनता आइपुग्यो क्या नेतासँग त्यो
हजुर, गफ गर्दै जाने हुन्थ्यो। अलि अगाडि कुमारहरूलाई बाटो हेरेर आएर क्या हामी अघि आइपुग्यौँ। हामी त सुस्ता सुस्ता, हामी त सुस्ता, हजुर हामी त सुस्ता सुस्ता हिँड्यौँ।
विदेशमा आएर लगभग अरे भेटिया नेतासँग कुरा हुन्छ नि। फेरि के भन्ने होला, म त बुढो मान्छे कहीँ नआइयो, तिमीहरू किन
हजुर अनि
जवाब दिने। जुत्ता भने एकदमै हल्का ल्याउनु पर्ने त्यो समरा जुत्ता
हजुर नै म त हो त्यही भएर हल्का ल्याएँ बाबा।
त्यो
चमराले त मलाई त धौ भइहाल्थ्यो।
एकजना बाबुले अनि कस्तो समस्या छ हामीलाई
हजुर, म हेर्नु पोहोर साल थाहा पाएँ तिन ठुला जुत्ता ल्याएर आउन माथि आइयो, तल झर्दाखेरि त सकिँदै सकिन्न।
समस्या।
पोहोर साल पनि कुमारले लट्ठी टेकेर हिँड्ला, अहिले पनि लट्ठी टेकेर सक्दो रहन्छन्।
यो भने कति हाइट चढ्यो हुन्छ केही हुँदैन, न मेरो सास फुल्छ केही हुँदैन।
थोरै त होला, आधा घन्टा लाग्छ।
आधा घन्टै त नलाग्ला,
हामी अलि छिटो पुगिहाल्थ्यौँ। आउनुहोस् छिटो छिटो।
दिन गए पैसा बोल्नु केही नमालुम। कति बेला हिँड्ने हो? को को आएको छ?
आइयो कुमाक, हेर्नुहोस् त।
आधा घन्टा लाग्छ।
ल हामी कुमाकको नजिक नजिक आइगयौँ। लगभग 90% पारेर अब 10% मात्रै बाँकी छ।
2% मात्रै छ, ध्यान पनि होइन।
2% माथि पुग्छौँ। ल अब यहाँबाट मैले ननस्टप हजुरलाई माथिको दृश्य देखाउने छु। अब हामी यसरी तलसम्म त राम्रो छ बाटो, यहाँ चाहिँ तपाईँको अलिकति खुट्टा चिप्ल्यो कि तल गयो, ध्यान दिएर हिँड्नुपर्छ। यो बाटो र बडीमालिकाको बाटो एउटै लाग्यो, सेम टु सेम।
अरे सर, हजुर कराइतिर पैसा आउँछ उहाँलाई हुन सक्नु।
यताउता छैन, हेर्न बाटीमा हेर्नु है।
हुन्छ। हेर्नु यस्तो ठाडो उकालो माथि चढियो, सास चाहिँ बढिएको छ मेरो। मन्दिर आयौँ हामी फाइनल्ली गाइज, अब माथि पुग्यो। लगभग आधी घन्टा हाम्रो हिँडाइ आधी घन्टामा आइपुग्यो माथि।
दिदीहरूले थाहा पाउनु भयो होला क्या।
ल हेर्नुहोस् माथि आइसक्यो है, मन्दिरमा आइपुग्यो। यही हो सिद्ध कुमाख।
के थाहा छ यस्तामा यार।
भिडियो बनाउनु त
माथि आएर बनाउनु
हुन्छ।
गइहाल्यो।
यो हेर्नुहोस् हाम्रो सिद्ध कुमारको मेल मन्दिर। अब हामी झर्दैछौँ है। हेर्नुहोस् बाटो यस्तो छ,
बाटो जाम भयो हजुर, छिटो झरौँ।
बाटो त जाम छ, राम्रो छ। बिस्तारै जानु नआत्तिनुहोस्।
बिस्तारै गर्नुहोस्, बिस्तारै हिँड्नुहोस्, खुट्टा पनि दुख्दैन।
एक ठाउँको समस्या भयो।
जारो पनि क्या जारो हो नि जम्मै माथि बस्छ।
ठिकै छ, नजा माथि नपुगेको मान्छेलाई त हतार हुन्छ त है।
कतिखेर मन्दिर पुगौँला भन्ने भयो होला यहाँहरूलाई।
सजिलै पाल आउँदैन फेरि।
आइसक्यो अब यो भिडियो गर्दै
भिडियो गर्दै हजुर देखिनुहुन्छ अहिले युट्युबमा।
सेनी कोही क्या यो
होइन खुट्टा कमी नि वालामा।
यहाँ युट्युबरको त कामै त त्यही हो।
अब
होला गाडीमा कस्तो रमाइलो वरपर देखिने ठाउँ देख्ने फेरि भयो। तराईमा बसेको मान्छे सबै तराईमा बसेको भने बाटो हिँड्ने मान्छेले तराईमा बस्ने मात्रै के हो यस्तो?
चौराबारी पछाडि पुगेँ मैले।
अगाडि बच्चा छ कि किन हिँड्ने यस्तो के?
सानो दुइटा बच्चा छ।
त्यही भएर ढिलो भयो होला त्यो
आइयो ए तिमी आइन फर्केका छौ।
नहुनुपर्छ। ल ल ल ल फेरि पछाडि नफर्केर
खै लोटी चोट लाग्यो नि।
बिस्तारै हिँड्नुहोस् है, बिस्तारै।
अगाडि हेरिदिउँ।
यहाँ ढुङ्गा मात्रै छन्।
यस्तो ढुङ्गा छ त यो साह्रो पनि ढुङ्गा त अरूले पनि भएर चोट लाग्ने ठाउँमा यो त खतम ढुङ्गा। आउनुभन्दा यो हिसाबले जानै ढिलो हुन्छ फर्केर है।
यहाँ तल लिएर बसेको मात्र हो, त्यहाँबाट पछि छिटो हुन्छ।
हजुर
यहाँ तल चाहिँ मात्रै अप्ठ्यारो छ, हिँड्न सक्दैन।
परीक्षा
बच्चाहरूलाई अलि अप्ठ्यारो छ।
बुढालाई
नढिकेल त
बच्चाहरूलाई यहाँ बुढाखारालाई सबैलाई त्यो न्यायलाई अप्ठ्यारो छ भन्नुहुन्छ।
यहाँ बनाउनु पर्ने कि सिँढी त खास
लोटला बाबु लोटला लोटला।
सिँढी बनाउनु पर्ने ठाउँमा बनाएकै छैन।
यो लाइन त उयो माथिबाट चाहिँ आयो।
नानीहरू माथि ऊपर गइसकेको छन्।
यस्तै लाइन भयो।
नखाके त तँलाई। बाटो साह्रो छ है, लोट्दै हट्दै गर्नुपर्छ बुला।
अझै पानी पर्ला।
देखिने माथिको डाँडो।
त्यो हो, तर त्योभन्दा माथि हो लेख्दा हेवार त्यही भने पनि ठिकै ठिकै हुन्छ, थोरै जस्तो चाहिँ।
त्यहाँ ठाउँ छैन।
नै जानु जानु, हामी अलि अगाडि त्यहाँ काम छ, त्यहाँ बसे पनि झर्नै पर्छ होइन। ठिक छ भाइ।
खै भान्साहरू खै? ए।
भोलितिर फोन गर्नु, साथी हामीलाई बेला आउने हो। मान्छे त घुमाएको।